Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक अनि आरामै छौँ।
दिशा गर्न लाग्यो, कस्तो गर्छ यहाँ, यस्तो गराइदियो, पुरै फ्यात्तै पारिदिएछ। अब औँला चुसी चुसी
दिशा गर्न लागेको छ। आज चाहिँ मैले के अब यो कुरा भन्न ठिक हो होइन, प्रायः मान्छेहरूले त गाली गर्नुहुन्छ आफ्नो पर्सनल कुरा भनेको यान त्यान भनेर, बट मलाई भन्न मन लाग्छ, कसलाई सेयर गरौँ कसलाई सुनाऊँ भन्न मन लाग्छ नि त। अनि त्यही भएर सेयर गर्न लागेको छु। त्यो कुरा ठिक हो या होइन त्यो त मलाई थाहा भएन। मैले के अस्ति न 3-4 दिन भएको थियो इन्स्टाग्राममा, मैले इन्स्टाग्राम खोलेको छु नि त। के भयो
के भयो?
अनि मैले 2-3 दिन भएको थियो, मैले भाइलाई मेसेज गरेको थिएँ कि भाइको नाम थियो है, म भाइ हो या होइन त्यो त मलाई थाहा भएन। अनि हाम्रो स्टेप मम मतलब कान्छी ममको फोटोको भिडियो पोस्ट गरेको थियो नि त। अनि भाइकै नेम थियो, भाइकै फोटो थियो अगाडि पनि। अनि भाइ होला भनेर मेसेज गरेको थिएँ। अनि मैले बाबु भनेर मेसेज गरेको थिएँ कि। अनि मैले त्यो खासै इन्स्टाग्राम चलाउँथिनँ नि त, अनि हेरेको पनि थिएन कि। अनि हिजो मामा छोरा भाइले फोन गरेको थियो कि इन्स्टाग्राममा। अनि ठ्याक्कै इन्स्टाग्राममा फोन गर्दाखेरि कुरा गरेँ। अनि यसो मैले अरे मैले त मेरो भाइलाई मेसेज गरेको थिएँ, के गर्यो उसले अनि हेऱ्यो कि नै अनि भनेर, सिन भएको छ कि नै भनेर हेरेँ कि। अनि हेर्दाखेरि उसले त मलाई ब्लक नै गरिदिएछ क्या। मैले सोचेको थिएँ उसले यदि मेसेज हेऱ्यो भने पनि नबोले पनि सिन त हुन्छ होला भन्ने सोचेको थिएँ नि त। अनि उसले त मलाई हेरेर ब्लक हानेछ। अनि मैले मेरो मनमा लाग्यो कि अब गाउँका मान्छेहरूले उता आफन्तीहरूले अरू जस्तो चाहिँ गर्यो भने पनि तेरो कान्छो भाइ चाहिँ अनि पहिला जस्तो छैन, चेन्ज भइसकेको छ, अब त तँसँग बोल्छ होला बोलाएपछि भनेको थिएँ नि त। अनि मैले बोलाएको थिएँ, बट बोलेन, उसले मलाई ब्लक गर्यो। नराम्रो लाग्यो, जस्तो सुनेको थिएँ जस्तो सोचेको थिएँ त्यस्तो भएन कि। मैले अब पहिला जस्तो सोचेँ, मलाई लाग्यो मैले मेसेज नगर्नु पर्ने रहेछ भन्ने जस्तो लाग्यो।
के भयो? भयो कान्छा?
अनि अब प्रगति अरूले सुनाउँछ नि त, तेरो भाइले यस्तो प्रगति गर्यो अरे, तेरो भाइ यो बन्यो अरे, तेरो भाइले यो गर्दैछ अरे, तेरो दिजूहरूले यो गर्दै हुनुहुन्छ, तेरो बुवाले यस्तो गर्नुहुन्छ, तेरो स्टेप ममले यस्तो गर्नुहुन्छ भन्दा खुसी लाग्छ है। जस्तो भए पनि राम्रो गर्न लागेको रहेछ, राम्रो भएको रहेछ, म नभए पनि राम्रो प्रगति भएको रहेछ भन्ने खुसी लाग्छ। अनि हुन त मैले हमेसा बोलाउँथेँ है, बोलाउँदा पनि उनीहरू बोल्दैनथे। बट मैले बढी आश गरेको छु कि चाहिने भन्दा बढी। अब मैले मेसेन्जरमा त बोलाइरहेको हुन्थेँ, अब दिदीलाई बोलाएको थिएँ, दिदीले पनि ब्लक हान्नुभएको थियो। अनि हाम्रो इन्टरभ्यू हेर्नु भएको रहेछ बुवाले इन्टरभ्यू हेरेर पनि कमेन्ट गर्नुभएको थियो कि यस्तो होइन उस्तो होइन अनि भनेर। अनि नेम छुट्टै थियो नि त, अनि मैले चिनेन। अनि मैले कमेन्टको रिप्लाई दिएको थिएँ, हजुर को हुनुहुन्छ त्यो त थाहा भएन, मलाई पनि राम्रोसँग ठोस कुरा थाहा छैन, हजुरलाई पनि के थाहा, मैले पनि अरूले भनेको सुनेर भनेको, अनि मैले भने सुनेको छु पनि भनेको छैन भनेको थिएँ।
के भयो? रुँदैन कि?
अनि तर मैले भने चाहिँ तर त्यहाँ हुनुहुन्न रहेछ के, मलाई पछि थाहा भयो के। अब पछि हुन त मैले त्यहाँको कमेन्टमा त्यस्तो नराम्रो त केही भनेको थिइनँ, बट अनि भाइलाई पनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएर मतलब एड गरेर म्यासेज गरेको थिएँ कि बाबु भनेर, उसले पनि ब्लक गरेको थियो कि मेसेन्जरमा। अनि त्यसपछि बोल्ने माध्यम पनि थिएन, नम्बरहरूमा फोन गर्थेँ किनकि त्यो मैले पहिला चलाउने सिम थियो नि त, अनि त्यो चाहिँ भाइले चलाउँथ्यो पछि। अनि त्यो नम्बर मलाई अझै पनि याद छ कि। अनि अब चाहिँ त्यो नम्बरमा फोन लाग्दैन, अनि कसैको फोन पाएँ भने फोन गर्थेँ, अहिले पनि गर्छु, तर अब चाहिँ फोन लाग्दैन। आगमन कल निश्चित गरेको छ भन्छ अहिले चाहिँ फोन गर्दाखेरि। अनि मैले इन्स्टाग्राममा भेटाउँदाखेरि उसलाई म्यासेज गरेँ बाबु भनेर, तर ब्लक गरेँ कि। सोचेको थिएँ अब त त्यो मैले पनि गल्ती गरेँ, केही छैन। अब बुझ्नै पर्ने भनेको आफ्नो जन्म दिने मम्मी भएको भए त बुझ्नुहुन्थ्यो होला नि त। अब मम्मी नै हुनुहुन्न अनि कसले बुझ्थ्यो र है। मम्मी भएको भए त बुझ्नुहुन्थ्यो होला यस्तो उस्तो। त्यो 3-3 वर्ष भइसक्यो, कस्तो छी के छी भनेर सोध्नुहुन्थ्यो होला न, भेट नगरे पनि। तर मलाई लाग्छ हामीले इन्टरभ्यू दिएको थियौँ, इन्टरभ्यूमा मैले केही भनेँ होला त्यहाँको मन दुख्ने कुरा, मैले जस्तो सुने त्यस्तै भने। त्यही भएर पनि गाउँलेहरूले पनि भन्छन् कि तैँले इन्टरभ्यू नदिनु पर्ने थियो, त्यस्तो नभन्नु पर्ने थियो। मैले त्यस्तो केही नराम्रो भने जस्तो त लाग्दैन, किनकि मलाई अरूले जस्तो भनेको थियो तँलाई यस्तो गरे रे उस्तो गरे रे अनि यस्तो गर्यो उस्तो गर्यो भनेर, मैले पनि त्यही भनेको थिएँ। त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन है। बट अब उहाँहरूले भन्नुभयो भन्नु भएन त्यो त मलाई थाहा छैन, सुन्ने अनुसार मैले भनेको थिएँ। सबैले घोच्याउँछन् कि मलाई, तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, तैँले यस्तो नभन्नु पर्ने थियो, यदि भनिहालेको भए पनि, तेरो फ्यामिलीले भनिहालेको भए पनि तैँले यस्तो नभन्नु पर्ने थियो, अब त आशै नगरे हुन्छ, अब तँलाई स्वीकार्नुहुन्छ होला झन् भनेर अनि भन्छन् कि सबैले। अनि नराम्रो लाग्छ कि ला मैले गल्ती गरेछु अनि मैले इन्टरभ्यू दिँदाखेरि त्यस्तो नभन्नुपर्ने रहेछ भनेर अब गिल्टी फिल हुन्छ, किनकि कुरो त हो नि, जता बङ्गायो त्यतै बङ्गिन्छ नि त। अनि मलाई अरूले जस्तो सुनाए मैले त्यस्तै भनेँ। अब पनि माइत जानुपर्छ, तैँले यस्तो इन्टरभ्यू दिएको रहेछस्, तेरो फ्यामिलीले यस्तो भन्थे भनेर सुनाउँछन् कि। अब त मलाई लाग्छ म पहिलाभन्दा अलि बुझ्ने भइसकेँ, अब आफ्नो पर्सनल कुरा खोल्नुहुन्न रहेछ जस्तो लाग्छ कि। आफूलाई बितेको कुरा आफूलाई मात्रै थाहा हुँदो रहेछ, अरू देख्ने मान्छेलाई होइन। उनीहरूले पहिला मैले इन्टरभ्यू नदिँदाखेरि बिचरा तँलाई यस्तो भने है उस्तो भने कठै, अनि तेरो जाने ठाउँ कहाँ छ र, तैँले आफ्नो कुरा सेयर गर्ने ठाउँ कहाँ छ र भन्थे। अहिले मैले त्यही कुरा खुल्ला खुल्ला भन्दाखेरि तिनी मान्छेहरूले नै भन्छन् कि होइन, तैँले यस्तो नभन्नुपर्ने थियो, जे थियो मनमै थियो, अनि तेरो फ्यामिलीलाई कति हर्ट भयो सोच त। उनीहरूले नै मलाई पुरा सुनाए, मलाई गिल्टी फिल गराए, मलाई पनि त हर्ट भयो। उनीहरूले सुनाउँदै नसुनाएको भए त मलाई थाहा हुन्थेन नि उनीहरूले मलाई के भनेको छन्, के सोचेको छन् भनेर। तर भन्ने पनि उनीहरू नै थिए। अहिले तेरो फ्यामिलीलाई यस्तो सुद्धा भनिस् है अरूको कुरा सुनेर भन्ने पनि उनीहरू नै छन् के। त्यही भएर अब सोध्छु आँखाले देखेको कुरा सबै सत्य र कानले सुनेको कुरा सबै सही पनि हुन्छ भन्ने हुँदैन रहेछ के। केही छैन। अब हामी पाँच भाइना थियौँ, दुईटा दिदी, दुईटा भाइ, अब चार भाइना भयो होला नि त। मेरो सोचाइ है, उनीहरूको सोचाइ कस्तो छ थाहा छैन। फेरि कसैले भन्ला नि, तैँले फेरि यस्तो भनिस्, उस्तो गरिस् भनेर। अब त
यति ठुलो नाति भइसक्यो।
बुझ्नुहुन्छ होला नि त। मम्मी मतलब बाबाले लिएपछि त उहाँ पनि मम्मी जस्तै हो। मम्मी, तर मैले चाहिँ कहिले मम्मी भनेन है, आन्टी नै भन्थेँ। आफ्नो आमाको स्थान कसैलाई दिन सक्दिनँ म भनेर। कुरा गर्दाखेरि पनि मम्मी नै आउँछ भन्ने हुँदैन नि त। अब सासूलाई चाहिँ मम्मी नै भन्छु म, तर जन्म दिने आमालाई चाहिँ आमा नै भन्थेँ। अनि स्टेप मम त्यसलाई चाहिँ आन्टी नै भन्थेँ कि, अझ पनि आन्टी नै भन्छु। हुन त सबै फ्यामिलीहरूको प्रगति भएको छ नि त, अनि प्रगति नभएको त म मात्रै त हो। त्यही भएर पनि त्यस्तो सोच्नु भएको होला। केही छैन, कुनै दिन सम्झिनुहुन्छ होला, कुनै दिन बोलाउनुहुन्छ होला। कस्तो गाह्रो भएको जस्तो भयो। ओके गाइस, आजलाई चाहिँ यति नै। मलाई अलि गाह्रो भएको जस्तो लाग्यो। नेक्स्ट डे नेक्स्ट भ्लग। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog.
Bye bye भन कान्छा, बाई बाई।